गोर्खाबाट काठमाण्डौ जाँदा सम्पर्कविहीन भएको बस झ्याप्ले खोलामा पुरिएको आशंका गरिएको छ। दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामीले गोर्खाबाट काठमाण्डौ जाँदा सम्पर्कविहीन भएको बसको अपडेट लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। एक्सकाभेटरको सहायताले खोतल्न थालिएको छ। गोर्खाको लिपु बेसीबाट काठमाण्डौ जाँदा सम्पर्कविहीन भएको बस धादिङको झ्याप्ले खोलामा पुरिएको आशंका गरिएको छ। लिपु बेसीबाट शुक्रबार बिहान छुटेको ना 4 ख 2270 नम्बरको बस हराएको जानकारी प्राप्त भएको छ। बसको केही भाग देखिएपछि एक्सकाभेटरको सहायताले खोतल्न सुरु गरिएको छ। यद्यपि बस नम्बर भने देखिएको छैन। पहिरो खोतल्ने क्रममा बसको छत भेटिएको बताइएको छ। बसमा रहेका यात्रुका आफन्तले खोजबिन गरिदिन आग्रह गरेपछि बस हराएको पत्ता लागेको हो। बसका चालक र सहचालक समेत सम्पर्कमा नरहेपछि पहिरोमा परेको हुन सक्ने आशंका गरिएको छ। बसका धनी तथा चालक आरुघाट 4 धावाका मदन परियार र सहचालक फुजेलका नवराज तिवारी र धावाकै विनय भट्टराई तथा यात्रु धार्केका सुक गुरुङ थिए। अरू भए नभएको पहिचान गरिएको छैन। हामी निरन्तर अपडेटमा छौँ बाडी पहिरोको र आज हामीले गोर्खाबाट काठमाण्डौ जाँदा सम्पर्कविहीन भएको बस झ्याप्ले खोलामा पुरिएको आशंका एक्सकाभेटरको सहायताले खोतल्न थालियो भन्ने शीर्षकको समाचार लिएर तपाईँहरू समक्ष उपस्थित भएका थियौँ। हामी निरन्तर अपडेट दिँदै गर्नेछौँ। आजको हामीले यस अपडेट रातोपाटीबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट फेरि लिएर आउनेछौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त, आजलाई अपडेट यति नै। राजधानी नेपाल हेर्दै गर्नुहोला।